को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भदौ 23 र 24 को घटना जाँचबुझ गर्न गठित आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानमा बोलायो। ओलीलाई पनि पत्र काट्ने तयारी। कसैलाई निषेध नगरी निर्वाचनको वातावरण बनाउन दलहरूको सुझाव। प्रचार प्रसार र अभियानमा सहज वातावरण बनाउने सरकारको प्रतिबद्धता।
कहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने।
क्रियाशील सदस्यताको विषयले महाधिवेशनमा केही ढिलाइ हुन सक्ने कंग्रेस नेता कोइरालाको भनाई। धाँधली गरेर कसैलाई चुनाव जित्न नदिने दाबी। ढुङ्गाना नेतृत्वको जेनजी समूहद्वारा आज पनि सरकार विरुद्ध प्रदर्शन। जेनजीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग। सदर चिडियाखानामा राखिएको कालो चितुवामा अवलोकनकर्ताको आकर्षण। चितुवाको आनीबानी बुझ्न अझै समय लाग्ने चिडियाखानाको भनाई। ट्रम्पद्वारा जेफ ल्यान्ड्रीलाई ग्रीनल्यान्डको विशेष दूतमा नियुक्त। टापुप्रति अमेरिकाले देखाएको चासोमा डेनमार्क र ग्रीनल्यान्डको आपत्ति। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तालिका सार्वजनिक। नेपालले उत्कृष्ट नतिजा ल्याउने प्रशिक्षक पाठकको विश्वास।
The good part is there is ability there, there is talent.
सिलसिला प्रारम्भ गरौं लेखकलाई पत्रचार सम्बन्धी प्रसंगबाट। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकलाई बयानका लागि बोलाएको छ। आयोगले लेखकलाई पत्रचार गर्दै शुक्रबार बयानका लागि बोलाएको हो। आयोगले भदौ 23 र 24 गतेको आन्दोलनको समयमा तत्कालीन प्रशासनिक र प्रहरी प्रशासनका प्रमुख र प्रहरी अधिकारीसँग बयान सकेपछि राजनीतिक नेतृत्वसँग बयान लिन लागेको हो। लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि बयानका लागि झिकाउन पत्र काट्ने तयारी गरिरहेको आयोगले जनाएको छ। यसअघि आयोगले पूर्व प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ र बहालवाला प्रहरी प्रमुखको बयान लिइसकेको छ। यसैबीच जाँचबुझ आयोगले पूर्व गृह सचिव गोकर्णमणि दुवारी, नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्र कुबेर खापुङ र काठमाडौँ जिल्लाका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल माथिको स्थान हद फुकुवा गरेको छ। जाँचबुझ आयोगले सरकारलाई पत्र पठाएर आयोगले तिनैजनाको भ्रमण फुकुवा गरिएको जानकारी गराएको हो। आयोगको अनुसन्धानको दायरामा रहेका दुवाडी र रिजाललाई असोज 12 र पूर्व प्रहरी महानिरीक्षक खापुङलाई कार्तिक 27 गते विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको थियो। आयोगले पत्रको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित सम्बन्धित निकायहरूलाई दिएको छ। उनीहरूसँग आयोगले बयान लिइसकेको छ। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा दमन गरेको भन्दै आयोगले उनीहरूसहित तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई समेत स्थान हद तोकेको थियो। ओली र लेखकको हकमा आयोगले हालसम्म स्थान हद फुकुवा गरेको छैन। आयोगले ओली र लेखकसँग बयान लिन बाँकी छ। सरकारले आगामी फागुन 21 गते तोकिएकै समयमा प्रतिनिधि सभा निर्वाचन गर्नको लागि दलहरूसँगको संवाद र छलफललाई अघि बढाएको छ। सरकारको संवाद टोलीले गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा तोडफोड र आगजनीका कारण क्षतिग्रस्त राजनीतिक दलका पार्टी कार्यालयको अनुगमन गर्दै निर्वाचनको तयारीबारे दलहरूसँग छलफल गरेको छ। सो क्रममा दलहरूले निर्वाचनका लागि उचित वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्।
जेनजी आन्दोलन पश्चात विघटित संसदलाई पुनर्स्थापना गर्न माग राख्दै सर्वोच्चमा रिट दायर गरेका नेपाली कांग्रेस र नेकपा एमाले पनि चुनावमा भाग हुने संकेत दिएका छन्। मंगलबार सरकारी संवाद टोलीसँगको छलफलमा नेकपा एमाले र नेपाली कांग्रेसले चुनावबाट नभाग्ने भन्दै निष्पक्ष र सुरक्षित तत्त्वहरूले निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउनु पर्ने बताउँछन्।
दुई दलले राजनीतिक दल र नेतालाई स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउँदै सो निर्णय फिर्ता लिनुपर्ने स्पष्ट पारे। उनीहरूले आफूहरू निर्वाचन विरोधी नभए पनि सरकारले नै निर्वाचनको उचित वातावरण बनाउन नसकेको टिप्पणी समेत गरे।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि नथियौँ नछौँ, तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भए। जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन।
प्रजातन्त्रवादीले चाहिँ लोकतन्त्रवादीले चुनावबाट भाग्ने त कुरा छँदै छैन। त्यही भएर हाम्रो केन्द्रीय कार्य समितिको बैठकले पनि निसन्देह ढङ्गबाट निर्वाचनमा भाग लिने कुरालाई हामीले सर्वसम्मत ढङ्गबाट निर्णय गरेका छौँ। सँगसँगै हामीले के भन्यौँ, चुनावी वातावरण तयार हुनुपर्छ पनि भनेका छौँ। फेरि।
नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले भने तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिए। नेकपाले अहिलेको अवस्थामा ताजा जनादेश लिएर जेनजी युवाहरूका मागलाई पूरा गर्नुपर्ने भएकाले अन्य दललाई समेत विश्वासमा लिएर तोकिएको समयमा निर्वाचन गर्न सुझाव दिएको छ।
अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेनजी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकांक्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ।
छलफलपछि सरकारका मन्त्री एवं उच्च स्तरीय राजनीतिक संवाद समितिका सदस्यहरूले निर्वाचनको तयारीका बारेमा भएको छलफल सकारात्मक भएको र देश चुनावमय बनिसकेको बताए। सदस्यहरूले कुनै पनि नेता वा कार्यकर्तालाई निर्वाचन प्रचार अवरोध नहोस् भन्ने सुनिश्चितता सरकारले गर्ने दावी समेत गरे।
एउटा सहमतीय वातावरण एउटा सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ र त्यसको निमित्त सरकारको तर्फबाट के कस्तो व्यवस्थापन गर्नुपर्ने हो, के कस्तो अपेक्षा रहन्छ पार्टीको तर्फबाट इत्यादि कुराहरूको सम्बन्धमा पनि कुछ छलफल गरेर सरकारको पनि आफ्नै केही स्रोत साधनहरूको सीमितताहरू रहेको छ। त्यो सीमितताको बावजुद पनि जे जतिसम्म गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपमा अगाडि बढाउँ भन्ने यही नै सोच राखेर आएको हो।
कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो।
निर्वाचनको वातावरण बनाउन सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक समितिले मंगलबार जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको दलहरूको पार्टी कार्यालयको समेत अनुगमन गरेको थियो। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशनमा केही ढिलाइ हुन सक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषय कार्यक्रममा कोइरालाले आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशनमा पनि केही ढिलाइ हुने देखिएको भन्दै त्यसले खासै फरक नपर्ने बताएका हुन्। नयाँ क्रियाशील सदस्य वितरणको क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको पनि उनले बताए। नेता कोइरालाले शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन हुन नसक्ने भन्दै चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने दावी पनि गरे।
नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाखो भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो।
त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म।
नेता कोइरालाले देश यही अवस्थामा रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको समेत बताए। उनले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिए। जेनजीको आन्दोलनका क्रममा भाद्र 24 गते भएको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको टिप्पणी समेत गरे। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले महान्यायाधिवक्ता कार्यालयले फौजदारी न्याय प्रणालीलाई प्रभावकारी बनाउँदै लगेको बताएका छन्। महान्यायाधिवक्ता कार्यालयको 75औं स्थापना दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा उनले महान्यायाधिवक्ता कार्यालयले अभियोजनमा सुधार हुँदै गएको र अझै वैज्ञानिक ढङ्गले अनुसन्धान तथा अभियोजन गर्नुपर्ने बताएका हुन्। प्रधान न्यायाधीश राउतले न्याय सार आदेश र फैसलामा मात्रै नभई कार्यान्वयन महत्त्वपूर्ण विषय भएको तथा न्यायमा सहज पहुँच बनाएमा अभियोजनमा राम्रो हुने स्पष्ट पारे।
7 दशकभन्दा बढीको गौरवपूर्ण यात्राले महाधिवक्ता कार्यालयलाई केवल एक संवैधानिक निकायको रूपमा मात्र होइन, फौजदारी न्याय प्रणालीको मेरुदण्ड, नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार तथा विधिको शासनको हिमायतीको संस्थाको रूपमा स्थापित गरेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कानूनी प्रणालीले विधि र प्रक्रिया अनुसार अनुसन्धानलाई वस्तुनिष्ठ सूक्ष्म तरिकाले गर्दा मात्रै सफल हुने बताए।
विशिष्टीकृत सेवा प्रदान गर्ने महान्यायाधिवक्ता कार्यालयले न्याय प्रशासनको एक प्रमुख पक्ष फौजदारी न्याय प्रशासनमाथि जनविश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र भविष्यमा पनि यसले यसै प्रकार र अझ स्तरीय रूपमा सेवा प्रवाह गर्ने नै छ भन्ने विश्वास राख्दछु।
सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले जनतालाई न्यायको केन्द्रबिन्दुमा राखेर पीडितलाई न्याय दिने तरिकाले अभियोजन सुधार गर्नुपर्ने बताइन्। महान्यायाधिवक्ता सविता बरालले 7 दशकदेखि महान्यायाधिवक्ता कार्यालयले फौजदारी न्याय प्रणालीलाई निरन्तर सुधार गर्न लागिरहेको बताइन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार भएको हुनाले अभियोजनमा प्रभाव पर्छ कि पर्दैन भन्ने जिज्ञासा राखे। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले जनताको न्यायमा ध्यान दिन आग्रह गरे। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले विधिको शासन अभियोजन प्रणालीलाई व्यवस्थित बनाई प्रविधि मैत्री तरिकाले काम गरिरहेको बताए। कार्यक्रममा सर्वोत्कृष्ट सरकारी वकिलको सम्मान सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेलाई प्रदान गरिएको थियो। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन गरेका छन्। जेनजीको भावना विपरीत सरकार अघि बढ्न खोजेकाले प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने माग राख्दै उनीहरूले आज पनि काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जेनजीका माग पूरा गर, जेनजीको माग चुनाव होइन सुशासन हो लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति बिना प्रदर्शन भएपछि प्रहरीले रोक्न खोजे पनि उनीहरूले प्रदर्शन गरेका थिए। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेकाले सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग छ। जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलन सुरु गरिएको उनीहरूले जनाएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लालबाबु गिरी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कार्यरत एसएसपी गिरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। एसएसपी गिरीले भारतको पटनाबाट कक्षा 10 उत्तीर्ण गरेको भनेर नक्कली प्रमाणपत्र लिएको अख्तियारको आरोप छ। अख्तियारले अदालतमा पेश गरेको आरोपपत्रमा सन् 1988मा गिरीले पटनाबाट कक्षा 10 उत्तीर्ण गरेको प्रमाणपत्र लिएका थिए। त्यसैका आधारमा 2050 सालमा त्रिभुवन विश्वविद्यालयबाट नर्सिङ पढेको अख्तियारको भनाइ छ। त्यस्तै उनले 2063 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट बीएन गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा कीटनाशक विषादीको बढ्दो र अनियन्त्रित प्रयोगले मानव स्वास्थ्य, वातावरण तथा कृषि उत्पादनमा गम्भीर असर पार्न थालेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। रूपन्देही उद्योग संघले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको अवसरमा बुटोलमा आयोजना गरेको गोष्ठीमा सहभागीहरूले विषादीको बढ्दो र अनियन्त्रित प्रयोगप्रति चिन्ता जनाएका हुन्। कार्यक्रममा सहभागीहरूले यसप्रति समयमै सचेत नभई मानव जीवनमा दीर्घकालीन र गम्भीर स्वास्थ्य समस्या देखिन सक्ने चेतावनी समेत दिए।
दाउरामै ठगिदिन्छ, पण्डितले ठगिदिन्छ, अरू कारणले ठगिदिन्छ भनेर हामीले चाहिँ त्यहाँसम्मको कुरा गर्छौँ। जन्मनु अगाडिको कुरा पनि गर्छौँ। आमा स्वस्थकर भयो भने, पोषणयुक्त खाना पायो भने बच्चा पनि पोषणयुक्त हुन्छ, अन्यथा अल्परक्तता, कुपोषण हुन्छ भन्ने कुराले पुष्टि भएको कुराहरू चाहिँ आएको छ।
कार्यक्रममा रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले कृषि क्षेत्र देशको अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै जनसरोकारका विषयमा छलफल गर्न गोष्ठी आयोजना गरिएको बताए। उनले कृषि र पर्यटन दुवै क्षेत्र राष्ट्र विकासका आधार भएकाले विषादीको असर जस्ता विषयमा सचेतना फैलाउन यस्ता कार्यक्रम आवश्यक भएकोमा जोड दिए।
व्यवसायीकरण नभइकन उद्योग पनि फस्टाउन सक्दैन। धेरै उद्योगका र मेटेरियलहरू कृषिमा आधारित छन्। त्यसकारण कृषिलाई पनि हामीले साथसाथ लिएर जानुपर्छ र पर्यटन यो देशको एउटा मुख्य आधार स्तम्भ हो जो समृद्ध नेपाल निर्माणका लागि। त्यसकारण पर्यटनको पनि विकास गर्नुपर्छ। यो दुवै चिजको विकास कसरी हुन्छ भन्दा प्रविधि मैत्री भयो भने मात्रै यी दुवै चिजका विकासले गर्दा राष्ट्र औद्योगिकरणमा जान सक्छ भन्ने हिसाबले हामीले कृषिलाई, प्रविधिलाई र पर्यटनलाई जोडेर हामीले राष्ट्रिय औद्योगिक प्रदर्शनी गरेका छौँ।
कार्यक्रममा सहभागीहरूले कीटनाशक विषादीको आयात, बिक्री, प्रयोग तथा अनुगमनमा सरकारले अझ कडा नीति र प्रभावकारी नियन्त्रण अपनाउनु पर्ने बताए। कार्यक्रममा हाल नेपालमा तरकारी उत्पादनमा करिब 80% सम्म कीटनाशक विषादी प्रयोग भइरहेको तथ्य प्रस्तुत गरिएको थियो। तेलहन बालीमा पर्ने तोरी यस वर्ष सप्रिएपछि सिन्धुलीका कमलाखोज क्षेत्रमा तोरीको उत्पादन बढेर जाने देखिएको छ। बजारमा आयातित तेलको तुलनामा तोरी खेती गरेर उत्पादन गरिएको शुद्ध तेल उपयोग गर्दा मानव स्वास्थ्यमा फाइदा हुने भएपछि पछिल्लो समयमा किसानहरू तोरीको व्यवसाय खेतीतर्फ आकर्षित हुन थालेका हुन्।
समादरणीय दर्शकहरू, समाचार सङ्कलनको क्रममा आज हामी सिन्धुली जिल्लाको कमलाखोजमा यो सञ्चालन गरिएको तोरी खेती खेतमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ दलहन खेती अहिले फस्टाएर गएको छ र पहेँलोपुर यो तोरी फुलेको छ। पछिल्लो समयमा सिन्धुली जिल्लाका कमलाखोज क्षेत्रका किसानहरूले आफ्ना खेतबारीहरूमा व्यावसायिक रूपमा तोरी खेती सञ्चालन गरिएपछि पर्याप्त रूपमा तोरी उत्पादन भएर गएको छ र धान भित्र्याएपछि बाँझो रहेको जमिनलाई खनजोत गरेर तोरी खेती सञ्चालन गरिन्छ र बजारमा आयातित तेलको तुलनामा आफैले खेती गरेर उत्पादन गरेको तोरीबाट तेल उपयोग गर्नको निम्ति र खानको लागि स्वस्थ र लाभदायक हुने भएपछि पछिल्लो समयमा तोरी खेती गर्ने किसानहरू अहिले बढेर गएका छन् र सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा करिब 50 हेक्टर क्षेत्रफलमा यो हिउँदको समयमा व्यवस्थित रूपमा खेती गरिएको छ तोरीको र यहाँ उत्पादन भएका तोरीहरू सिन्धुली जिल्लाका विभिन्न बजारहरूमा खपत हुने गर्दछ र छिमेकी जिल्लाहरू उदयपुर, सर्लाही, महोत्तरी, धनुषा लगायतका जिल्लाहरूमा समेत यहाँको तोरी निर्यात भएर बिक्री वितरण हुँदै आएको छ र यस वर्ष सिन्धुली जिल्लाको कमलाखोज लगायतका विभिन्न स्थलहरूमा खेतमा लगाएका तोरीहरू करिब 70,000 मेट्रिक टन उत्पादन हुने आकलन गरिएको छ र तोरी खेतीबाट यस वर्ष सिन्धुली जिल्लाले करिब 30 करोड आम्दानी गर्ने लक्ष्य राखिएको छ र यो व्यवस्थित रूपमा तोरी खेती गरिएपछि स्थानीय किसानहरूको आय आर्जन बढ्ने र यसले गर्दा स्थानीय रूपमा आर्थिक र सामाजिक विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
रूपन्देहीमा इलेक्ट्रिक सवारी साधनको संख्या तीव्र रूपमा बढेसँगै ती सवारीहरू दुर्घटना हुने क्रम समेत बढ्दै गएको छ। औद्योगिक तथा व्यापारिक गतिविधि विस्तार भइरहेका कारण दैनिक हजारौं सवारी गुड्ने जिल्लामा सडकको क्षमता, पार्किङ अभाव र कमजोर ट्राफिक व्यवस्थापनले दुर्घटनाको जोखिम थप बढाएको हो। सडक संरचना, पार्किङको अभाव र ट्राफिक प्रणाली कमजोर हुँदा समस्या झन जटिल बन्दै गएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
साइकल मात्र दुर्घटना भएको छ भनेर हामीले चाहिँ भन्न सक्दैनौँ। गाडी विभिन्न मोटरसाइकलहरू पनि दुर्घटना भएको छ, कारहरू ट्रकहरू पनि दुर्घटना भएको छ। आज बेसी गरेर यहाँ चाहिँ भैरवा इलाका अथवा हाम्रो रूपन्देहीमा बढी मोटरसाइकलहरू दुर्घटना भएको छ होइन। अनि त्यसको साथसाथै कार जिपहरूबाट पनि दुर्घटना भएको छ। इभन ट्रकहरू पनि बसहरू पनि दुर्घटना भएको हुन्छ।
कार्यालयका अनुसार असोज 15 देखि मङ्सिर 15 गतेसम्मको 2 महिनाको अवधिमा इलेक्ट्रिक सवारी संलग्न भएको 35वटा सडक दुर्घटना भएको छ। ती दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त ट्राफिक कार्यालयले दुर्घटना न्यूनीकरणको काम भर्खरै अघि बढाएको छ। आक्रमणबाट कार्यालयको radar gun, computer, CC camera, motorcycle र ब्याट्री लगायत सामग्रीमा क्षति पुगेको र पुराना डिजिटल तथ्याङ्क नष्ट भएका थिए। विराटनगरमा आयोजना गर्न लागि विराट ट्रेड एक्सपो 2025 को तयारी पूरा भएको मोरङ उद्योग व्यापार संघले जनाएको छ। मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै संघले जेनजी आन्दोलनपछि शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले पौष 9 गतेदेखि 19 गतेसम्म आयोजना गरिएको विराट ट्रेड एक्सपोको तयारी पूरा भएको जनाइएको हो। एक्सपोमा नेपालका साथै भारत, पाकिस्तान, बंगलादेश लगायतका देशमा उत्पादित वस्तुको समेत प्रदर्शनी रहने जनाइएको छ।
ह्याङ्गर र 200 भन्दा बढी स्टलहरूबाट कृषिजन्य र औद्योगिक उत्पादनहरू, कला, संस्कृति, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका सेवाहरूका साथै छिमेकी राष्ट्र भारत लगायत बङ्गलादेश, पाकिस्तान आदि विभिन्न मुलुकका उत्पादनहरूको प्रदर्शनी गरिँदैछ।
औद्योगिक क्षेत्रमा भइरहेको नवीनतम प्रविधिको प्रयोगबारे जानकारी गराउन, कृषि क्षेत्रको व्यवसायीकरण गर्न तथा उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि संघले जनाएको छ। 11 दिनसम्म आयोजना हुने एक्सपोमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञान प्रविधि, औद्योगिक उत्पादन लगायतका 200 वटा स्टलहरू रहनेछन्। एक्सपोको करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने र करिब 35 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अनुमान छ। केही मात्रामा भए पनि बजार चलायमान र अनिश्चित आर्थिक गतिविधिलाई चलायमान बनाउन एक्सपोले सहयोग पुग्ने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वको लागि वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। मंगलबार चितवनमा पत्रकार सम्मेलन गर्दै सुवेदीले प्यानलसहित अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। सुवेदी समूहबाट वरिष्ठ उपाध्यक्ष पदमा हालका प्रथम उपाध्यक्ष राजेन्द्र ओली र उपाध्यक्ष पदमा अशोक अधिकारी, नारायण प्रधान र राजन पियाको उम्मेदवारी घोषणा गरिएको छ। अन्य पदका उम्मेद्वारको नामावली भने पछि घोषणा गरिने सुवेदीले जानकारी दिए। संघको संस्थागत विकास एवं समग्र जिल्लाको विकासमा योगदान पुर्याउने उद्देश्यका साथ निर्वाचनमा होमिएको उनको भनाइ छ।
आर्थिक शिथिलताले ग्रसित अर्थव्यवस्थाबाट फर्क परेका व्यवसायहरूलाई राहत दिन घरबेटीसँग घरभाडा वृद्धि नगर्नका लागि समन्वय गर्नुका साथै घरभाडा कर घरबेटीले बेहोर्नु पर्ने मान्यता स्थापित गर्न स्थानीय तथा अन्य निकायसँग समन्वय गरी लागू गर्ने। तोके तथा अनाधिकृत व्यापारीले नियमअनुसार सञ्चालित व्यवसायहरूलाई पारेको समस्या निराकरणका लागि त्यस्ता व्यवसायहरूलाई निरुत्साहित गर्नका लागि सम्बन्धित स्थानीय तथा प्रशासनिक निकायसँग समन्वय गर्ने।
यसअघि उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वको लागि शिरीष पन्त समूहले समेत उम्मेदवारीको घोषणा गरिसकेको छ। संघको नयाँ नेतृत्व चयनका लागि पुस 21 गते निर्वाचन हुँदैछ। संघको अधिवेशनबाट 25 सदस्यीय कार्यसमिति निर्वाचित हुनेछन्।
धरानका सुनचाँदी व्यवसायीहरूले सरकारले लागू गरेको विलासिता कर र 13% मूल्य अभिवृद्धि कर भ्याटको आलोचना गरेका छन्। नेपाल सुनचाँदी कला व्यवसायी संघले आयोजना गरेको छलफलमा सहभागीले सरकारको कर नीति गलत रहेको बताएका हुन्। सरकारको नीतिले बाहिरबाट हेर्दा व्यवसाय फस्टाएको जस्तो देखिए पनि वास्तविकतामा सुनचाँदी व्यवसाय धराशयी बनेको व्यवसायीको भनाइ छ।
हामीले राम्रो बुझ्न सकिन्छ अब कसरी दिने, कसरी लिने हैन, अब कसरी चाहिँ हामीले डाटा राख्ने, यी सबै कुराहरू सायद आजबाट हामी सिक्दछौँ होला। हामीले अब यसैको लागि हामी यसरी भेला पनि भएका छौँ। अब उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरूले अब हाम्रो अझ धेरै कुराहरू प्रभावकारी हुन्छौँ। हामी अहिलेसम्म त अब हामीले आफ्नै ज्ञान बुद्धिले गरिरहेका छौँ। अब आउने दिनहरूमा चाहिँ उहाँहरूले कसरी सिकाउनुहुन्छ त्यसरी नै हामी प्रयोग गर्दछौँ।
हामीलाई नलाग्नु पर्ने विलासिता शुल्क लाग्यो है। व्यवसाय गर्नलाई बहुत गाह्रो भइरहेछ होइन। ग्राहकलाई बुझाउनलाई पनि एकदम समस्या छ है, एकदम समस्या छ। त्यसको लागि चाहिँ खै अब अहिलेसम्म अब जानेर होस् नजानेर होस् हामी विलासिता शुल्क तिरिरहेको छौँ।
कस्टमरहरू हुन्छ, उहाँहरूलाई धेरै असर परेको छ होइन। हामी व्यवसायलाई त असर सिधै परिहाल्यो। हुँदाहुँदै तपाईँको कस्टमरहरूलाई पनि तपाईँको यता ज्याला जर्दी अनि विलासिता शुल्क सबै जोड्दाखेरि धेरै मात्रा उहाँहरूको महँगो, उहाँहरूको पनि फाल्टो खर्च हुने हुनाले त्यसले गर्दाखेरि चाहिँ अलिक असर निकै परिरहेको देखिरहेको छु।
यो त एकदम गाह्रो छ अहिले। एक त व्यापारीको हामीले नै अलिक राम्रोसँग बुझेको छैन हामी, प्लस अब कस्टमरहरूले कतिपयले बुझ्दैन। अब हामीले आफ्नै सुन दिनुपर्ने, आफै कर तिर्नुपर्ने, आफै बनाउनु पर्ने, आफै यो त हामी मान्दैनौँ भन्नुहुन्छ कतिजना होइन। अनि त्यही भएर यो चाहिँ हटेको भए राम्रो हुन्थ्यो। अब खै के के सरकारले लिएको नीति नियम हो यो, अलिक अन्याय छौँ सर अहिलेसम्म।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले सुनको मूल्य आकाशिँदा व्यवसायी मालामाल भएको भ्रम सरकारमा रहेको टिप्पणी गरे।
पसलमा ग्राहकहरू त अनिवार्य रूपमा आउनुहुन्छ, तर पसलमा सुनको भाउ सोध्नुहुन्छ, विलासिता कर लाग्छ लाग्दैन सोध्नुहुन्छ र यो अत्याधिक महँगो भएको कारणले फेरि आउँछौँ भनेर आश्वासन मात्र देखाएर जानुहुन्छ। हामी दिनभर पसल खोल्छौँ, हाम्रो कारोबार शून्य जस्तै छ, तर हामीलाई दिनानुदिन मूल्य अभिवृद्धि कर, हाम्रो कर्मचारीको तलब, तपाईँको चाहिँ कोठा भाडा दिनानुदिन 10% वार्षिक रूपमा बढ्दै गएको, चन्दा, आतंक, विभिन्न समस्या चाहनका चाहन्छ। यसको सूची अनेकौं छ। हाम्रो खर्च अत्याधिक बढेको छ। तर फेरि नेपाल सरकारले यो सुनको क्षेत्रमा 2% विलासिता कर लगाउनु कतिको जायज हो? के यो साँच्चै नै विलासिता कर विलासिता हो त? हाम्रो पेसा, व्यवसाय र संस्कृतिसँग जोडिएको यो विलासिता हो त? म यो प्रश्न गर्न चाहन्छु।
यो करमा नियम कानुनले चल्नुपर्छ, यहाँ तालिमले मात्र हुँदैन भन्ने कुरा राख्नुभएको छ। यस विषयमा आउने दिनहरूमा पनि यस आन्तरिक राजस्व कार्यालयबाट जुन अहिले प्रशिक्षण दिन आउनुभएको छ सरहरू, उहाँले केही कुरा बुझाउनुहुन्छ। म उहाँसँग अघि बसेर निकै छलफल पनि गऱ्यौँ। उहाँहरूले जुन के अरे तालिम दिनुहुन्छ यो विषयमा उहाँहरूलाई हामी प्रस्ताउँछौँ। यहाँबाट केही कुरा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो कुराहरू छन् भने त्यो कुराहरूलाई पनि हामीहरू लिएर गएर टिपेर लिएर गएर यसलाई हामी सुधार गर्ने चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछौँ।
विलासिता कर र भ्याटका कारण धेरै व्यवसायी व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको तथा व्यवसायमाथि चन्दा आतंक समेत बढ्दै गएको व्यवसायीको गुनासो छ। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँलाई पूर्ण सरसफाई युक्त वडा घोषणा गरिएको छ। नयाँ गाउँमा रहेको 8वटा टोल विकास संस्था अन्तर्गतका घरधुरी सङ्घ संस्था कार्यालय गरी कुल 788 स्थानमा हरियो स्टिकर टाँस गरेपछि नयाँ गाउँलाई पूर्ण सरसफाईयुक्त वडा घोषणा गरिएको हो। कार्यक्रममा जनप्रतिनिधिले स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण भएकाले अन्य वडाहरू पनि पूर्ण सरसफाईयुक्त वडा घोषणाको काममा लागेको बताए।
पालिका घोषणा गर्ने अभियानमा जुटिरहेका छौँ, जसका लागि केही वर्ष अगाडि वडा नम्बर 6 लाई घोषणा गरेको थियो र आज चाहिँ वडा नम्बर 1 नयाँ गाउँलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गरेका छौँ। 6वटा यसका सूचकहरू रहेका छन्। ती 6वटा सूचकहरूलाई पुरा गरेर हामीले चाहिँ यो घोषणा गरेर अब निरन्तर यो अभियान अगाडि बढिरहेको छ र केही समयभित्र सिङ्गो गाउँपालिकालाई घोषणा गर्दैछौँ।
उपायुक्त वडा घोषणा भइसकेपछि हाम्रा महिला दिदीबहिनीहरू पहिला पनि जाँगर देखाउनु भयो र घोषणा गर्ने चरणमा ल्याउनु भयो र अब यसलाई दिगोपना राख्नको लागि उहाँहरू अझ अझ जाँगर देखाउनुहुनेछ, अझ लागि पर्नुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र महिला दिदीबहिनीहरू सरसफाइको हिसाबले मात्र होइन, यहाँ अतिरिक्त क्रियाकलाप अन्य विकासको क्षेत्रमा पनि उहाँहरूले एकदमै सक्रिय सहभागिता जनाइरहनु भएको छ।
पूर्ण सरसफाईयुक्त वडा घोषणाको लागि नयाँ गाउँमा टोल विकास संस्था गठन भई क्रियाशील भएको, सबै टोलमा सरसफाई तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी अभिमुखीकरण अभियान चलाइएको, साबिकको वडा नम्बर 5, 6 र 7 मा शौचालय नभएका विपन्न परिवारलाई पाइप र साइफन वितरण गरिएको छ। विपन्न परिवारलाई पालिकाको सहयोगमा शौचालय निर्माण समेत गरिएको छ। यसअघि यही ओडालाई गुल्मीमै पहिलो पटक बाल मैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गरिएको थियो। इलाममा पहिलो पटक देखिएको दुर्लभ कालो चितुवा अर्थात् ब्ल्याक प्यान्थर अहिले सदर चिडियाखानाको आकर्षण बनेको छ। 3 महिना अघि इलामको सूर्योदय नगरपालिका 2 स्थित बागबिरेमा 3वटा बाख्रा मारेपछि स्थानीय एक गोठभित्र आराम गरिरहेको अवस्थामा चितुवा फेला परेको थियो। इलामबाट सुरक्षित साथ सदर चिडियाखानामा ल्याएर राखिएको कालो चितुवामा अहिले अवलोकनकर्ता आकर्षित भएका छन्।
विश्वमा कम मात्रामा देखिने, अझ भन्नुपर्दा नेपालमा कमै मात्रा देखिने कालो चितुवा अर्थात् ब्ल्याक प्यान्थर हामी अहिले सहजै रूपमा नेपालको सदर चिडियाखानामा देख्न सक्छौँ। यसको संरक्षणको लागि, यसको उद्धारसँगै यसको संरक्षणको लागि जसरी राष्ट्रिय प्रकृति संरक्षण अन्तर्गत सञ्चालनमा आएको सदर चिडियाखानाले व्यवस्थापन गरिरहेको छ, यसले एउटा यहाँ आउने दर्शकहरूको लागि आकर्षण त बन्छ नै, तर यसको वासस्थानको विषयमा नेपालमा कस्तो सम्भावना छ भन्ने विषयमा पनि सङ्केत गर्न सक्छ। विशेष गरी एसिया र अफ्रिकाको जङ्गलमा दुर्लभ रूपमा देखिने यो कालो चितुवाको उद्धारपछि यसलाई काठमाडौँको सदर चिडियाखानामा सर्वसाधारणको अवलोकनका लागि व्यवस्थापन गर्न नै कठिन भएको थियो। करिब 2 महिना यसको आनीबानी बुझेपछि बल्ल यसलाई सार्वजनिक गरिएको हो।
यसको फरक पर्छ नि सर, यसको अरू जनावरभन्दा यसको भिन्नै हो। अब यसले के भन्छ, अलि खाली टाइममा मान्छे नभएको बेलामा खेलेर बस्ने, उफ्रिने होइन। जस्तो हामी यो रुख बिरुवाहरू रोपेको छ, त्यो रुख बिरुवाहरू पनि त्यो त्यहाँ खेल्दाखेरि अँगालो हाल्ने, अनि त्यसपछि त्यहाँ खेल्ने होइन, त्यो घचतिने गर्दाखेरि त्यहाँनिर उग्रेको छ क्या, भाँचेको छ क्या, थाहा भयो नि त यस्तो हुँदो रहेछ भनेर होइन। अरू चितुवा पनि छ छन चाहिँ, अब यो कमान लेपर्डहरू, लेपर्ड क्याटहरू छ, तर यसको चाहिँ व्यवहार अलिक फरक रहेछ।
कालो चितुवा जस्ता नयाँ प्रजाति चिडियाखानामा देख्न पाउँदा अवलोकनकर्ताहरूले खुसी व्यक्त गरेका छन्। नयाँ प्रजातिको व्यवस्थापन र संरक्षणले खुसी बनाएको उनीहरूले प्रतिक्रिया दिएका छन्।
कालो चितुवा एकदमै भयङ्करै रहेछ होइन। अब त्यो चाहिँ अब नदेखेको हो, पहिला थिएन होइन। अहिले त्यो राम्रो लाग्यो मलाई चाहिँ। त्यो नौलो चिज चाहिँ अब राम्रो हुन्छ नि त हाम्रो नजरमा होइन।
लामो समयसम्म यसको आनीबानी र रहनसहनको विषयमा विश्लेषण गरेपछि मात्रै सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएको सदर चिडियाखाना व्यवस्थापनले जनाएको छ। सुरुमा यसको व्यवहार बुझ्नै कठिन भए पनि अहिले सहज हुँदै आएको उनीहरूको भनाइरहेको छ।
करिब 2 महिना जति हामी यसमा काम गर्यौँ र जब हामी रेस्क्यु गरेर यहाँ जूमा ल्याएपछि यसलाई हामीले हस्पिटल हाम्रो छ एनिमल हस्पिटल, त्यसमा चाहिँ हैन सबै उसको वेल हैन हेल्थदेखि लिएर सबै हामीले चेकअप गऱ्यौँ। चेकअप गरेपछि करिब 1 महिना जति हैन आइसोलेसनमा बसेपछि जब सबै तरिकाले फिट भएपछि मात्र 1 महिना अगाडि हामी यसलाई प्रदर्शनमा राखेका छौँ।
प्रकृतिको वरदान, वन्यजन्तुको वासस्थान हाम्रो नेपालमा भएका विभिन्न प्रजातिका वन्यजन्तुहरूको संरक्षण गर्नको लागि जसरी सरकारले सहयोग पुर्याइरहेको छ, त्यसमा सदर चिडियाखानाले प्राविधिक रूपमा सहयोग गरिरहेको छ। देशका विभिन्न ठाउँमा अत्यन्त कम मात्रामा देखिने वन्यजन्तुहरूलाई उद्धार गरी यसको संरक्षण र यसलाई सर्वसाधारणले हेर्न सक्ने बनाउनको लागि जसरी यो भूमिका सदर चिडियाखानाले गरिरहेको छ, यसको विस्तारको लागि, यसको संरक्षणको लागि राज्यले पनि विशेष ध्यान दिनु आवश्यक पर्दछ। एभी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसी, सहकर्मी जिना भट्टराईको साथमा सबिन शर्मा, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस। सुदूरपश्चिम प्रदेशमै पहिलो पटक धनगढीमा अन्तर्राष्ट्रिय स्तरको होटल होलिडे इन why सञ्चालनमा आउने भएको छ। अन्तर्राष्ट्रिय स्तरको होटल चेन होलिडे इन why र क्लब चौलानी लिमिटेड बीच सुदूरपश्चिम प्रदेशको धनगढीमा होटल सञ्चालनको लागि होटल व्यवस्थापन सम्झौतामा आज हस्ताक्षर भएको छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित एक रिसोर्टमा आयोजित पत्रकार सम्मेलनमा क्लब चौलानी लिमिटेडका अध्यक्ष डाक्टर राजेन्द्र केसी तथा होलिडे इन why दक्षिण एसियाका म्यानेजिङ डिरेक्टर सुदीप जैनले हस्ताक्षर गरे। होटलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 115वटा प्रिमियम कोठा, अत्याधुनिक बैंक्वेट तथा सम्मेलन हल, बहुपरिकार रेस्टुरेन्ट, रुफटप स्विमिङ पुल, पूर्ण रूपमा सुसज्जित फिटनेस सेन्टर, विभिन्न बैठक कक्ष तथा विशेष निजी डाइनिङ सुविधा रहने जनाइएको छ।
Nepal is also not just about Kathmandu and Pokhara, which is what is traditional tourist and I think that's where IHG has taken it to its heart. This year itself, this is our third signing, and I'd like to say thanks to my team, Nishant, who is responsible for growth here. But we signed our first deal in the east side, which is in Jhapa. Then we signed another deal in Bhairahawa, and now we've done one in Dhangadhi. So we've covered the sort of the length and breadth of Nepal.
करिब 7000 यसले आफ्ना होटलहरू विश्वभरि फैलाएको छ, जसमा नेपालमा 14वटा बनाउँदैछ उसले। अनि त्यसपछि गएर 7000 खुलिसकेका छन्। करिब 1 लाख 10 लाख जति यिनीहरूको चाहिँ अलरेडी रुम छ। त्यसले गर्दा यो ग्रुपसँग चाहिँ हामीले सहकार्य गरेको हो। यो सहकार्य गर्ने भनेको अब हाम्रो होटल चाहिँ जसरी होलिडे इन विश्वभरि अमेरिका जाँदा, बेलायत जाँदा, जहाँ जाँदाखेरि यहाँहरूले जे फिल गर्नुहुन्छ बस्दा, त्यही लेभलको फिल, त्यही लेभलको एक्सपिरियन्स चाहिँ यहाँहरूले अब नेपालमा गर्न पाउनुहुन्छ।
नेसनल चेनको हिसाबले होलिडे इन र अब हामी लोकल भइहाल्यौँ। अब आजदेखि क्लब चौलानीको सट्टा चाहिँ होलिडे इन धनगढी रहन्छ। र हाम्रो अब यो यस्तो छ, पार्टनरसिप यही दुईवटा भयो। ब्याङ्किङ कुमारी ब्याङ्क र वाणिज्य ब्याङ्कसँग छ। त्यसपछि हाम्रो इक्विटी कलेक्सन छ, इक्विटी इन्भेस्टमेन्ट छ। यो पब्लिक लिमिटेड कम्पनीको नेचर पनि यस्तै हुन्छ र हामी अगाडि पनि यसरी गइरहेको छौँ।
परियोजनाको कुल लागत करिब 2 अर्ब 20 करोड रुपैयाँ रहेको छ, जस अन्तर्गत करिब 65% बैंक ऋण तथा 35% प्रवर्धकको सो पुँजीबाट लगानी व्यवस्थापन गरिनेछ। धनगढीको भौगोलिक अवस्था, धार्मिक सांस्कृतिक सम्पदा, जैविक विविधता तथा व्यापारिक सम्भावनालाई ध्यानमा राख्दै होटल परियोजना अघि बढाइएको जनाइएको छ। होटल धनगढी विमानस्थलबाट करिब 5 किलोमिटर दूरीमा रहनेछ। होटलले सुदूरपश्चिम प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको आतिथ्य सेवा विस्तार गर्नुका साथै पर्यटन प्रवर्धन, स्थानीय रोजगारी सृजना, निजी लगानी आकर्षण र क्षेत्रीय आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। होटललाई 2084 सालभित्र सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। चितवनको पर्यटकीय नगरी सौराहामा यही पौष 11 गतेदेखि 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव सुरु हुने भएको छ। क्षेत्रीय होटल सङ्घ चितवनको आयोजनामा हरेक वर्ष सञ्चालन हुँदै आएको महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। रत्ननगर नगरपालिका संरक्षक तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड सहआयोजक रहेको महोत्सव 3 दिनसम्म सञ्चालन हुने जनाइएको छ। महोत्सव स्थल बागमरा चौरमा महोत्सव अन्तर्गत हात्तीको पेनाल्टी सुटआउट, हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, स्वास्थ्य शिविर, हात्तीको दिनचर्या सम्बन्धी जानकारी तथा पूजा कार्यक्रम सञ्चालन गरिनेछ।
हात्ती महोत्सवको अब हामी अन्तिम तयारीमा छौँ। आजसम्ममा हात्तीका सम्पूर्ण देशभरिका पर्यटनकर्मी र अन्य सम्पूर्ण पर्यटनसँग जोडिएका साथीहरूलाई निमन्त्रणा काम सकियो र यहाँ स्टल बनाउनेदेखि लिएर सम्पूर्ण समन्वयका काम, आफ्ना हाम्रा सहयात्रीहरूलाई समन्वय काम गरेर सकेर तीव्र गतिमा आज तयारीको अन्तिम अन्तिम चरणमा छौँ हामी आज।
महोत्सवमा सरकारी तथा निजी क्षेत्रका गरी 80वटा हात्ती सहभागी हुने जनाइएको छ। महोत्सवमा पालिका स्तरीय डुङ्गा रेस प्रतियोगिता, करिब 70वटा हात्ती सहभागी शोभायात्रा, विभिन्न समुदायको सांस्कृतिक झाँकी प्रदर्शन तथा पर्यटकलाई लक्षित गरी हात्ती, जीप र डुङ्गा सफारीको व्यवस्था गरिएको छ। महोत्सवले चितवनको पर्यटन प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा लिएको छ। पौष 9 गतेदेखि 19 गतेसम्म हुने 8औं पर्वत महोत्सवको तयारी तीव्र रूपमा अघि बढेको छ। महोत्सव स्थलमा बाल उद्यान तथा रमाइलो मेलाका सामग्रीहरू आइपुगेका छन् भने मुख्य स्टेज निर्माण र व्यापारिक स्थल निर्माणको काम पनि भइरहेको छ। महोत्सवलाई व्यवस्थित, आकर्षक र सबै उमेर समूहका दर्शकको लागि रमाइलो बनाउने उद्देश्यले तयारी गरिएको पर्वत उद्योग वाणिज्य संघले जनाएको छ।
महोत्सवमा थुप्रै कार्यक्रमहरू पनि हामीले गर्नेछौँ। कला संस्कृतिसित जोडिएका, संस्कृतिसित जोडिएका सँगै हामीले साना उद्यमीदेखि ठुला उद्यमीले उत्पादन गरेका सामग्रीहरू पनि यहाँ ल्याएर त्यसलाई प्रवर्धन गर्ने, बिक्री वितरण गर्ने प्रबन्ध मिलाएका छौँ भनेदेखि हामीले बाल बच्चादेखि वृद्धसम्मलाई मनोरञ्जनात्मक गतिविधिहरू उनीहरूलाई छुने खालका हामीले कार्यक्रमहरू पनि हामीले गर्दैछौँ भनेदेखि आकर्षक रूपमा हामीले सेल्फी पोइन्टको पनि हामीले व्यवस्था गरेका छौँ भनेदेखि थप एउटा नयाँ कुरा म के पनि कुरा राख्न चाहन्छु भने संसारबाटै दुर्लभ भएको डाइनोसर हामीले यो महोत्सवमा ल्याउन लागिरहेको कुरा पनि जानकारी गराउँदै यहाँहरूलाई आएर यो महोत्सवको अवलोकन गर्नुहुन र सँगै आवश्यक सल्लाह सुझावहरू पनि दिनको निम्ति पनि म मूल संयोजकको नाताले, उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दछु, आह्वान गर्न चाहन्छु र यहाँहरू लगायत यहाँहरूको इष्टमित्र नालनाता सबैलाई चुले निम्तो पनि म दिन चाहन्छु।
महोत्सवमा कृषि प्रदर्शनी मार्फत जिल्लामा उत्पादन हुने कृषि उपज, आधुनिक कृषि प्रविधि, स्थानीय बिउ बिजन र कृषिजन्य सामग्री तथा जानकारीमूलक सामग्री समेत रहने बताइएको छ। त्यस्तै स्थानीय तथा राष्ट्रिय स्तरका उद्योग, व्यापारिक स्टलहरू, हस्तकला, घरेलु तथा साना उद्योगका उत्पादन पनि महोत्सवमा रहनेछन्। त्यस्तै सांस्कृतिक कार्यक्रम पनि मेलामा समावेश गरिएको छ। अबको पालो कृषि खबर। बागलुङको काठे खोला गाउँपालिका 6 किमबोटका किसानले सुन्तला व्यापारबाट राम्रो आम्दानी गर्दै आएका छन्। किमबोटका अधिकांश किसान बसाई सरेर बजारतिर झरेपछि सुन्तला खेती गर्नेहरू भने गाउँमा नै रहेका छन्। 14 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्दै आएका लोकनाथ कणेल गाउँको माया र सुन्तला खेतीप्रतिको मोहले गर्दा बागलुङ छोडेर टाढा जान नसकेको बताउँछन्।
पहिला 20-30 बोट सार्यौँ, त्यसपछि 100 बोट सार्यौँ, त्यसपछि 200 बोट सार्यौँ, त्यसपछि 300 बोट सार्यौँ। पछि क्रमिक रूपले सार्दै जाँदाखेरि बाटो पनि आयो अनि हाम्रा चाहिँ व्यापारीहरू पनि आउनुभयो। व्यापारीहरूले पनि अब हामीलाई सुन्तला दिनुहोस्, हामीले लान्छौँ भन्नुभयो, हामीले दियौँ। पहिला त हामीले अझ डोकामा बेचेको हो। हामीले पहिला चाहिँ सुन्तला घरमा राखेर कोलिस्टर गरेर कैँचीले काटेर घरबाट डोका हिसाबले बेच्यौँ। कोही बाउलुङका व्यापारी आए, दिदीबहिनीहरू, उहाँलाई नि बेचियो, हामीले पनि डोकामा बेचेर बेचियो, तर गाह्रो थियो। तर अहिले हाम्रा यी चितवनका धादिङका तामाङ भाइहरू आएर हामीलाई चाहिँ बगानै किनिदिनु भएको छ। पोहोर 13 लाखमा बेचेको हो, अहिले आफै 15 लाख बोल्नुभयो, तपाईँको 15 लाखको सुन्तला छ भन्नुभयो, 15 लाखमा किनिदिनु भयो। म धेरै खुसी छु।
काठेखोला गाउँपालिका 6 किम्बोट गाउँमा एक दशक अगाडिसम्म 45 घर परिवार बस्थे, तर अहिले आधा बढी बसाइसराई गरे पनि सुन्तला खेती गर्नेहरू गाउँमै रमाएका छन्। यहाँका किसानले 2047 सालदेखि सुन्तला खेती गर्न थालेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले विश्वकपमा नेपाली टोली छनौट हुने सम्भावना राम्रो देखिएको बताएका छन्। मंगलबार काठमाडौँको मूलपानी मैदानमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पत्रकार अन्तर्क्रियामा पाठकले नेपाली महिला टिमको खेल आफूले हेरेको भन्दै टिमको पछिल्लो प्रदर्शन हेर्दा विश्वकपमा छनौट हुने सम्भावना राम्रो देखेको बताएका हुन्। उनले नेपाल आएपछि क्रिकेट वातावरण उत्साहपूर्ण पाएको प्रतिक्रिया दिए। मुख्य प्रशिक्षक पाठकले टिमको योजनालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न सके उत्कृष्ट नतिजा आउने धारणा राखे।
When I took this job, I was very excited to find out what it is. And today I can see I saw them in a match situation and I'm very optimistic about it. So of course it's going to be challenging, but the good part is there is ability there, there is talent, and the most important thing for any player or any team to be successful is a strong desire. That is what I felt as a coach, that the girls have a very strong desire to do well. So that is very important. So as you spoke about Harman or even the Thailand team and all, it was all about creating an environment where you play courageous brand of cricket.
मुख्य प्रशिक्षक पाठकले प्रशिक्षणका क्रममा खेलाडीहरूको प्रदर्शन हेर्दा फिल्डिङलाई अलि ध्यान दिनुपर्ने देखिए पनि समग्रमा सुधार आउन धेरै समय नलाग्ने विश्वास व्यक्त गरे। क्यानले 2 वर्षको लागि पाठकलाई महिला टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेपाली महिला टोलीले जनवरी 14 देखि फेब्रुअरी 1 सम्म घरेलु मैदानमै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। नेपालले ग्लोबल छनौटको पहिलो खेल थाइल्यान्डसँग खेल्नेछ। नेपाल थाइल्यान्ड रहेको समूह बीमा जिम्बाब्वे, नेदरल्यान्ड्स र स्कटल्यान्ड रहेका छन्। समूह एमा Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन् भने छनौटका शीर्ष 4 टोलीले अर्को वर्ष आईसीसी महिला टी20 विश्वकप खेल्नेछन्। अबको पालो खास खास खबर। नेपाल स्थित चिनिया राजदूत छङ सोङले राष्ट्रपति रामचन्द्र पौडेलसँग विदाई भेट गरेका छन्। कार्यकाल पूरा गरेर फर्किन लागेका राजदूत सोङले मंगलबार राष्ट्रपतिसँग भेट गरेका हुन्। भेटमा नेपाल चीनबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको छ। बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक बोलाइएको कंग्रेसले जनाएको छ। बैठकमा 15औं महाधिवेशनको कार्यतालिका हेरफेर बारे छलफल हुने बताइएको छ। राजावादी नेता तथा पूर्व उपप्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन भएको छ। मण्डलको विराटनगर महानगरपालिका 9 स्थित निवासमा मंगलबार बिहान 87 वर्षको उमेरमा निधन भएको हो। मण्डल नेपाल सद्भावना पार्टी नेपालका पूर्व कार्यवाहक अध्यक्ष समेत रहेका हुन्। अघिल्लो 3 कारोबारका दिन लगातार घटेको शेयर बजारमा मंगलबार केही सुधार आएको छ। आज नेप्से परिसूचक 3.27 अङ्कले बढेर 2584 अङ्कमा कायम भएको हो। अबको पालो एभिन्युज एट्स मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली भई मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।